साथीहरू, welcome छ मेरो है भिडियोमा। ल हेर्नुहोस् त साथीहरू, यो आरुको बोटमा चाहिँ दक्षिण कोरियामा चाहिँ यसरी हेर्नुहोस् त, फेदमा यसरी पानीको सिँचाइ गरिन्छ। ल हेर्नुहोस् त, त्यसै गरी यहाँ पनि देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, प्रत्येक बोटमा चाहिँ यसरी होइन पानीको सिँचाइको व्यवस्था गरिन्छ दक्षिण कोरियामा। हेर्न सक्नुहुन्छ तपाईँहरूले, प्रत्येक बोटमा चाहिँ यसरी फेदमा आवश्यकता अनुसार। अब यो सुक्खा मौसम छ, सो दक्षिण कोरियाका कृषक दाजुभाइहरूले चाहिँ ल हेर्नुहोस् त, बोटै पछि यसरी थोपा सिँचाइ विधि चाहिँ अपनाउनु भएको छ। ल हेर्नुहोस् त, तपाईँहरूले परेसम्म देख्न सक्नुहुन्छ। यो चाहिँ होइन प्रविधि भनेको कुरा यस्तो हुनुपर्छ साथीहरू होइन, बोट बिरुवालाई आवश्यकता अनुसार पानीको व्यवस्था गर्न सक्यो भने बोट बिरुवाहरू मर्दैनन्, फल पनि राम्रो फल्दछ। ल हेर्नुहोस् त, यो हो नि त तरिका। म आज बिहान यसो बाहिर निक्लेको थिएँ साथीहरू होइन, आरु बगानको छेउमै हो हाम्रो कम्पनी। सो ल हेर्नुहोस् त, आरु बगानमा दानामा यसो कभर पनि लगाइएको छ। ल हेर्नुहोस् त, ओहो my God,